सभामा प्रस्तुत गर्न पाउँदा म अत्यन्तै गौरवान्वित भएको छु। आजको यस महत्त्वपूर्ण ऐतिहासिक अवसरमा राजनीतिक परिवर्तनका लागि विभिन्न आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। जनआन्दोलनका क्रममा घाइते र बेपत्ता नागरिकहरूप्रति सम्मान प्रकट गर्दै नेपालको समग्र आर्थिक, राजनीतिक एवं सामाजिक परिवर्तनका लागि युगान्तकारी नेतृत्वदायी भूमिका निर्वाह गर्ने सबै राजनीतिक र अग्रज शिखर व्यक्तित्वप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रदेश सरकारले जनता र स्थानीय तहसँग हातेमालो गरी विकासका गतिविधिहरू प्रत्यक्ष रूपमा सहभागी हुने सुअवसर प्राप्त गरेको छ। यसलाई आर्थिक सामाजिक रूपान्तरणको रूपमा उपयोग गरी आम प्रदेशवासीका आकांक्षा पूरा गर्दै प्रदेशको तीव्र आर्थिक वृद्धि हासिल गर्न अवसर प्राप्त भएको छ। स्वाधीन, समृद्ध, आत्मनिर्भर र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने हाम्रो एकमात्र साझा ध्येय रहेको छ। यो बजेट प्रदेश सरकारले लिएको आर्थिक समृद्धिको अभियानलाई साकार पारी सबल अर्थतन्त्रको प्रस्थान बिन्दुको रूपमा रहने कुरामा म विश्वस्त छु। नेपाल सरकारको वित्त नीति, नेपाल राष्ट्र ब्याङ्कको मौद्रिक नीति र स्थानीय तहको बजेटसँग तादात्म्यता कायम हुने गरी यो बजेट तर्जुमा गरेको छु। सीमित वित्तीय स्रोतबाट जनताका असीमित चाहनाहरू पूरा गर्न कठिन हुने अवस्थालाई मध्यनजर गर्दै उपलब्ध स्रोत र साधनलाई जनअपेक्षा अनुरूप प्राथमिकीकरण गरी स्रोत व्यवस्थापन गर्नेतर्फ यथेष्ट प्रयास गरेको छु। नेपालको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख सिद्धान्तलाई मार्गदर्शनको रूपमा लिई सार्वजनिक, सहकारी र निजी क्षेत्रको सहभागिता रहने गरी आर्थिक नीतिलाई आत्मसात गर्ने मूल उद्देश्य लिई यो बजेट प्रस्तुत गरेको छु। राष्ट्रिय योजना आयोगले हालै सार्वजनिक गरेको नेपालको बहुआयामिक गरिबी सूचक 2018 अनुसार यस प्रदेशको बहुआयामिक गरिबी सूचक 0.146 र गरिबीको रेखामुनि रहेका जनसङ्ख्या 33.56% रहेको देखिन्छ। यस प्रदेशमा आर्थिक रूपले सक्रिय जनसङ्ख्या 41.5% भए तापनि केवल 14.4% सक्रिय जनसङ्ख्याले मात्र कृषि क्षेत्रबाट आय आर्जन गरेको देखिएको छ। यस प्रदेशमा रहेका 88वटा स्थानीय तहहरूमध्ये हालसम्म 44वटा स्थानीय तहमा वाणिज्य ब्याङ्कका शाखा समेत गरी बैंक तथा वित्तीय संस्थाका 208वटा शाखाहरू विस्तार भइसकेका छन् भने प्रति शाखा जनसङ्ख्या 13,039 रहेको छ। यस प्रदेशका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा कुल निक्षेप रु 71 अरब 72 करोड रहेको छ भने कुल कर्जा लगानी 85 अरब 67 करोड रहेको देखिन्छ। कुल कर्जामा कृषि क्षेत्रतर्फ 5 अरब 29 करोड अर्थात् 6.17% र औद्योगिक क्षेत्रमा 14 अरब 37 करोड अर्थात् 16.77% रहेको देखिन्छ। यस प्रदेशले नेपालको कुल राजस्व सङ्कलनमा 1.2% योगदान दिएको देखिन्छ भने सरकारी खर्चमा 6.9% हिस्सा लिएको देखिन्छ। माननीय सभामुख महोदय, प्रदेशभित्रका स्रोतहरू परिचालन गरी समृद्धि हासिल गर्न सकिने प्रशस्त सम्भावना हुँदाहुँदै पनि प्रदेशको अर्थतन्त्रमा भएका मूलभूत चुनौतीहरूलाई निम्न बमोजिम प्रस्तुत गरेको छु। प्रदेशको राजस्व सङ्कलन गर्ने क्षमता न्यून रहेको अवस्थामा जनताको विकासप्रतिको तीव्र माग र प्रदेशको स्रोत साधनको उपलब्धता बीचको फाटल पूर्ति गर्ने कार्य त्यति सहज छैन। स्थानीय र प्रदेश सरकारको संस्थागत, प्राविधिक र स्रोत परिचालन क्षमता वृद्धि गर्ने तथा पूर्वाधार निर्माणका लागि आवश्यक स्रोतको व्यवस्था गर्ने कार्य जटिल नै छ। एकातर्फ निर्वाहमुखी कृषिलाई व्यावसायिक कृषिमा रूपान्तरण गर्ने गरी कृषि क्षेत्रको विकास र विस्तार गर्नु छ भने अर्कोतर्फ सोही क्षेत्रमा कराधार विस्तार गर्नुपर्ने चुनौतीपूर्ण अवस्था रहेको देखिन्छ। मुलुक, सङ्घ, प्रदेश तथा स्थानीय तहमा रूपान्तरित भइसकेको अवस्थामा तिनैवटै तहमा सहकार्य, समन्वय र सहअस्तित्वको सिद्धान्त अनुरूप कार्य सञ्चालन गर्नु पनि त्यति सहज छैन। कानुनको परिपालना, सेवा प्रवाहमा तदारुकता र सुदृढ र सक्षम संस्थागत सुशासन कायम गर्ने कार्यतर्फ विशेष ध्यान पुर्याउनु पर्ने देखिन्छ। मान्य सभामुख महोदय, हाम्रा सामु कठिनाइहरूका बावजुद पनि प्रदेशको दिगो आर्थिक विकास र समृद्धि हासिल गर्नेतर्फ उन्मुख रहने गरी बजेट तयार गरेको छु। यो बजेटका उद्देश्यहरू निम्न बमोजिम रहेका छन्। नेपालको संविधानले प्रदान गरेको मौलिक हकलाई यथाशीघ्र पूर्ण रूपमा कार्यान्वयन गरी जनताका हक अधिकारहरूलाई प्रत्याभूति गर्नु, कृषि, उद्योग, पर्यटन, जलस्रोत, वनजङ्गल, जडीबुटी, जमिन एवं भौतिक पूर्वाधारको विकास र विस्तार गरी प्रदेशलाई आर्थिक समृद्धितर्फ उन्मुख गर्नु, उपलब्ध स्रोत साधन र अवसरको न्यायोचित वितरण मार्फत स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्रको निर्माण गर्नु, दलित, अपहेलित, उपेक्षित जनजाति, महिला, राजी, राउटे, वादी र चरम गरिबीको रेखामुनि रहेका प्रदेशका नागरिकहरूलाई सामाजिक र आर्थिक समानता कायम गर्नु। यी उद्देश्य हासिल गर्नका लागि हामी आगामी आर्थिक वर्षको बजेटका प्राथमिकताहरू देहाय बमोजिम निर्धारण गरेको छु। संघीयता कार्यान्वयनका लागि कानुनी तथा संस्थागत संरचनाको निर्माण, आवधिक विकास योजना एवं क्षेत्रगत नीति निर्माण, सन्तुलित प्रादेशिक विकास, गरिबी न्यूनीकरण लक्षित कार्यक्रम, कृषिमा आत्मनिर्भरता, आधारभूत पूर्वाधार विकास, जलस्रोतको बहुआयामिक उपयोग, वैज्ञानिक एवं प्रगतिशील कर प्रणाली मार्फत प्रदेशको राजस्व क्षमता अभिवृद्धि, गुणस्तरीय तथा व्यावसायिक शिक्षाको विकास, आधारभूत र आकस्मिक स्वास्थ्य सेवामा नागरिकको पहुँचको स्थापना, जल, जङ्गल, जमिन, जडीबुटी, उद्योग र पर्यटनको वैज्ञानिक व्यवस्थापन, शान्ति सुरक्षा एवं अपराधमुक्त समाजको विकास, सूचना प्रविधि मैत्री प्रशासनको विकास, स्वरोजगार उन्मुख कार्यक्रम सञ्चालन, आर्थिक असमानता निराकरण। मान्य सभामुख महोदय, अब म आर्थिक वर्ष 75/76 को बजेट तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेश सरकारले बजेटका उद्देश्य हासिल गर्न सङ्घीय सरकार तथा स्थानीय तहसँग समन्वय साझेदारी गरी उपलब्ध सिप पुँजी र क्षमताको प्रभावकारी उपयोग गर्न निजी तथा सहकारी क्षेत्रसँग सहकार्य गर्नेछ। प्रदेशका कृषि, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्क पूर्वाधारको आवश्यकता हेरी सम्बन्धित क्षेत्रमा बजेट विनियोजन गरेको छु। प्रदेश सरकार सञ्चालन गर्न आवश्यक पर्ने ऐन, नियम, कार्यविधि तथा निर्देशिकाहरू तयार गर्न पर्याप्त बजेटको व्यवस्था गरेको छु। स्थानीय तहको रोजगारी, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता मानव विकास सूचकाङ्कमा सुधार गरी पूर्वाधार विकासका लागि स्थानीय तहहरूलाई राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम वित्तीय समानीकरण अनुदान अन्तर्गत रु 62 करोड विनियोजन गरेको छु। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस बमोजिम स्थानीय तहको जनसङ्ख्या, क्षेत्रफल, मानव विकास सूचकाङ्क, पूर्वाधार एवं खर्चको आवश्यकताको आधारमा सवारी साधन करबाट प्रदेश विभाज्य कोषमा जम्मा भएको राजस्वमध्ये रु 26,94,61,000 बाँडफाँड हुने प्रक्षेपण गरेको छु। माननीय सभामुख महोदय, अब म भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। परिवर्तित कृषि प्रणाली, मौसम सुहाउँदो खेती, माटो सुहाउँदो उत्पादन, उत्पादन अनुसारको बजार भन्ने नारासहित किसानहरूलाई कृषि औजार उपकरण अनुदान, कोल्ड स्टोरेज, कोल्ड च्याम्बर तथा राइपेनिङ च्याम्बर निर्माण र साना सिँचाइ सहयोग कार्यक्रम प्रदेश अन्तर्गत 88वटै स्थानीय तहमा सञ्चालनको लागि मुख्यमन्त्री कृषि कार्यक्रम अन्तर्गत रु 19 करोड बजेट विनियोजन गरेको छु। प्रदेशलाई तरकारीमा आत्मनिर्भर बनाई आयात प्रतिस्थापन गर्न तरकारी विकास कार्यक्रम सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। किसानलाई कृषिजन्य उपजको उत्पादन, लागत कम गर्न स्थानीय तहको साझेदारीमा यस प्रदेशका 9वटै जिल्लाका 18वटा स्थानीय तहमा कस्टम हायरिङ सेन्टर स्थापना गरी कृषकलाई आवश्यक पर्ने उपकरणहरू सहज रूपमा उपलब्ध गराउनको लागि रु 3 करोड 60 लाख रुपैयाँ विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका 68वटा स्थानीय तहमा पकेट क्षेत्र विकास गरी भटमास प्रवर्धन कार्यक्रम र 44वटा स्थानीय तहमा मकै बिउ उत्पादन पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्न रु 2 करोड 28 लाख रुपैयाँ विनियोजन गरेको छु। कृषि उत्पादनको मुख्य बालीको रूपमा रहेको धान खेतीको उत्पादन वृद्धि गर्न मसिना तथा बास्नादार धान उत्पादन र चैते धान उत्पादन कार्यक्रमतर्फ रु 2 करोड 98 लाख रुपैयाँ विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका सबै जिल्लामा गहुँ बीज वृद्धि पकेट क्षेत्र विकास कार्यक्रम एवं पहाडी 7 जिल्लामा गहुँको उन्नत बिउमा 50% अनुदान प्रदान गर्ने कार्यक्रमको लागि रु 3 करोड 3 लाख रुपैयाँ विनियोजन गरेको छु। बझाङ, बाजुरा, दार्चुला, बैतडी, अछाम र डोटी जिल्लामा कृषक तथा कृषकहरूको समूह र सहकारी मार्फत रैथाने जौबाली सम्वर्धन कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। नगदे बाली विकास कार्यक्रम अन्तर्गत अलैँची, उखु र कफी खेतीको क्षेत्र विस्तारका साथै अलैँची र कफीको नर्सरी स्थापनाका लागि रु 1 करोड 2 लाख विनियोजन गरेको छु। मत्स्य पालन व्यवसायलाई प्रवर्धन गर्न कैलाली र कञ्चनपुर जिल्लामा मत्स्य पालन पोखरी निर्माण र सुधार कार्यक्रम अन्तर्गत रु 1 करोड 5 लाख रुपियाँ विनियोजन गरेको छु। किसानले खेतीपातीको क्रममा भोग्नु परेका समस्याहरूको टेलिफोन मार्फत नै समाधान गर्न भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा किसान कल सेन्टर स्थापना गरी सञ्चालन गरिनेछ। प्रदेशलाई आगामी दिनमा फलफुलमा आत्मनिर्भर बनाउन 9वटै जिल्लामा एक घर 5 फलफुल बोट रोपण कार्यक्रम अन्तर्गत विपन्न समुदायलाई निशुल्क फलफुलको बिरुवा वितरण गर्न रु 1 करोड रुपियाँ विनियोजन गरेको छु। केरा खेती, उष्ण प्रदेशीय फलफुल, ओखर, सुन्तला, कागती, जुनार, मेवा, अनार, किवी, अङ्गुर क्षेत्र विस्तार कार्यक्रमका लागि रु 3 करोड 66 लाख रुपियाँ विनियोजन गरेको छु। हाट बजार, सङ्कलन केन्द्र, बिउ प्रशोधन तथा भण्डारण जस्ता भौतिक संरचना निर्माण गरी स्थानीय स्तरमा उत्पादन भएका कृषिजन्य वस्तुहरूको बजारीकरणलाई प्रोत्साहन गर्न स्थानीय तहको अग्रसरतामा 88वटै स्थानीय तहबाट हाट बजार सञ्चालन र व्यवस्थापन गरिनेछ। दार्चुला, बझाङ र बाजुरा जिल्लाका स्याउ उत्पादक किसानको लागि उत्पादित स्याउको बजारीकरण तथा लघु प्रशोधन केन्द्र स्थापना कार्य अगाडि बढाइनेछ। गुणस्तरीय फलफुल तथा अन्य कृषि जडीबुटी जन्य बिरुवा उत्पादनका लागि कैलाली, डडेलधुरा र डोटी जिल्लामा तन्तु प्रजनन प्रयोगशाला निर्माण कार्य अगाडि बढाइनेछ। बिउ प्रवर्धन तथा गुण नियन्त्रण कार्यमा अन्तर्गत तरकारी बिउ, धान, गहुँ, मुगको बिउ ब्याङ्कको सुदृढीकरण लगायतका कार्यका लागि पर्याप्त रकम विनियोजन गरेको छु। ग्रामीण महिला तथा कृषि जेटिए बढी पढी बेरोजगार रहेका महिला, एकल महिला, विपन्न समुदायका बेरोजगार युवालाई लक्षित गरी मौरी घाँस सहयोग र स्याउ खेती विकास लगायतका विविध कार्यक्रम सञ्चालनका लागि आवश्यक स्रोतको विनियोजन गरेको छु। आलु उत्पादनमा आत्मनिर्भर भई विदेशी आलु आयात प्रतिस्थापन गर्न थाइल्यान्ड आलु तथा थारू आलु पकेट क्षेत्र विस्तार, बिउ उत्पादन र भण्डारण समेतका लागि रु 5 करोड 95 लाख 43 हजार विनियोजन गरेको छु। नौवटै जिल्लामा प्रत्येक प्रदेश सभा निर्वाचनबाट नौवटै जिल्लामा प्रत्येक प्रदेश सभा निर्वाचन क्षेत्रबाट 20 जनाका दरले भूमिहीन, मुक्त कमैया, सुकुम्बासी, हरुवा चरुवा, दलित, राजी, कुमाल तथा अल्पसंख्यक समुदायका लागि आइरन, जुत्ता, चप्पल उद्योग, श्रमिक तालिम, कार्पेट, बाँस, खेत, नेपाली हाते कागज, हस्तकला, पस्मिना, प्राङ्गिक मल, पशुपालन, कृषि, सिलाइ कटाई, अटोमोबाइल्स, मोबाइल मर्मत, टिभी मर्मत, प्लम्बिङ, हाउस वायरिङ आदिबाट गरिबी न्यूनीकरण लक्षित स्वरोजगारमूलक तालिम सञ्चालन गर्न रु 4 करोड रुपियाँको विनियोजन गरेको छु। भू सूचना अभिलेख व्यवस्थापनलाई प्रभावकारी बनाउन नाप नक्साको नियन्त्रण बिन्दुको सञ्जाल स्थापना, प्रदेश स्तरीय नाप नक्सा तयार यसै आर्थिक वर्षभित्र सम्पन्न गरिनेछ। 88वटै स्थानीय तहमा सहकारी खेती, बिउ बिजन, प्राङ्गारिक मलमा अनुदान, करेसाबारी खेती, पशुपालन, मासु व्यवसाय सुधार सङ्कलन केन्द्र सञ्चालन गरी कृषि उत्पादन, प्रशोधन र बजारीकरणका कार्यहरू सञ्चालन गरिनेछ। उक्त कार्यक्रमहरू सञ्चालन गर्न रु 12 करोड 31 लाख बजेट विनियोजन गरेको छु। कृषि पेसालाई सम्मानित पेसाको रूपमा विकास गर्न स्थानीय तह, जिल्ला र प्रदेश स्तरमा नमुना कृषि व्यवसाय सञ्चालन गरिरहेका कृषकहरूलाई मुख्यमन्त्री उत्कृष्ट कृषक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। कृषिको व्यवसायीकरण, यान्त्रिकरण र मुख्य श्रृङ्खला विस्तार गरी कृषिलाई गरिबी निवारण, बेरोजगारी अन्त्य र खाद्य सुरक्षाको आधारको रूपमा विकसित गर्दै कृषिको उत्पादन दोब्बर बनाउने नीति अवलम्बन गरिनेछ। कृषिजन्य उत्पादन, फलफुल एवं बालीहरूमा रहेको जोखिम न्यूनीकरण गर्नका लागि बिमा समितिसँग सहकार्य गरी मौसमी सूचकाङ्क बिमा कार्यान्वयनका लागि आवश्यक प्रबन्ध गरिनेछ। बाँझो रहेको कृषियोग्य भूमिमा माटो सुहाउँदो फलफुल बाली लगाउने कृषकलाई सम्मान तथा प्रोत्साहनका कार्यक्रमहरू सञ्चालन गरी बाँझो जग्गा उपलब्धिमूलक बनाउने नीति अवलम्बन गरिनेछ। साथै खेतीयोग्य जमिनलाई बाँझो राख्ने परिपाटीलाई निरुत्साहित गर्न नीतिगत व्यवस्था गरिनेछ। प्रदेश अन्तर्गतका भूमिहीन वर्गलाई सुरक्षित बसोबास कार्यक्रम अन्तर्गत रु 1 करोड विनियोजन गरेको छु। माननीय सभामुख महोदय, अब म सामाजिक विकास मन्त्रालय अन्तर्गतका कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। नेपाल सरकारबाट सञ्चालित बाल बालिकालाई विद्यालय ल्याउँ, टिकाउँ र सिकाउँ अभियानलाई आत्मसात गर्दै प्रदेशका सबै बालबालिकालाई शिक्षामा पहुँच सुनिश्चित गर्न र प्रदेश स्थानीय तहको सहकार्यमा आगामी 2 वर्षभित्रमा साक्षर नेपाल कार्यक्रम घोषणा भए अनुसार नै विद्यालय जाने उमेरका सबै बालबालिकालाई अनिवार्य विद्यालयमा भर्ना गराइने नीतिको अवलम्बन गरिनेछ। विद्यालयदेखि उच्च शैक्षिक संस्थाहरूसम्मको माग र आवश्यकताको आधारमा संरचनागत तथा गुणात्मक सुरक्षा सुधारका कार्यक्रमहरू स्थानीय तहसँगको समन्वय र सहकार्यमा जोड कोषको आधारमा सञ्चालन गरिनेछ। साधारण र प्राविधिक दुवै धार सञ्चालन गरिरहेका सामुदायिक माध्यमिक विद्यालयलाई आवश्यक पर्ने स्रोत व्यवस्थापन गरी थप सुदृढीकरण गरिनेछ। शिक्षकको हातमा पाठ्यक्रम र विद्यार्थीको हातमा पाठ्यपुस्तकको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पहल गर्न विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। शिक्षाको लागि शारीरिक र मानसिक स्वास्थ्यता आधारभूत तहदेखि नै बालबालिकाहरूको खेलकुद र योगाभ्यास सहभागिता भन्ने नारालाई अभियानको रूपमा सञ्चालन गर्न विद्यालय स्तरमा सम्पूर्ण बालबालिकाहरूको अनिवार्य सहभागिता हुने गरी स्तर सुहाउँदो खेलकुद तथा योगाभ्यास कार्यक्रमहरू सञ्चालन गराउन प्रोत्साहन गर्नुका साथै विद्यालयहरूमा खेलकुद मैदान निर्माण, खेलकुद सामग्री व्यवस्थापन र योगाभ्यास कोठा व्यवस्थापनका लागि आवश्यक रकमको विनियोजन गरेको छु। आगामी 2 वर्षभित्र साक्षर प्रदेश घोषणा गर्न हाम्रो प्रदेश साक्षर प्रदेश कार्यक्रमलाई स्थानीय तहसँगको समन्वय र सहकार्यमा सामुदायिक सिकाइ केन्द्र मार्फत प्रभावकारी तवरले सञ्चालन गरिनेछ। साक्षरता, सिप विकास, आय आर्जन कार्यक्रम लगायत समुदाय विकासका विविध कार्यक्रम सञ्चालन गरी समुदायमा योगदान पुर्याएका सामुदायिक सिकाइ केन्द्रहरूको मूल्याङ्कन गरी उत्कृष्ट स्थान प्राप्त गर्ने सामुदायिक सिकाइ केन्द्रहरूका लागि थप कार्यक्रमहरू सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। जनआन्दोलनका घाइते, शहीद परिवार, द्वन्द्व पीडित, बेपत्ता परिवारका बालबालिकाको लागि शहीद दशरथ चन्द्र छात्रवृत्ति कार्यक्रम माध्यमिक तहमा स्थानीय स्तरमा सर्वोत्कृष्ट नतिजा हासिल गर्ने छात्राहरूलाई स्नातक अध्ययनका लागि जय पृथ्वीबहादुर सिंह छात्रवृत्ति कार्यक्रम र माध्यमिक तहमा स्थानीय तहबाट सर्वोत्कृष्ट नतिजा हासिल गर्ने दलित जनजाति वादी राउटे समुदायका विद्यार्थीहरूलाई स्नातक अध्ययनका लागि टीकाराम पार्की छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्न रु 2 करोड 1 लाख विनियोजन गरेको छु। प्रदेश अन्तर्गतका सामुदायिक विद्यालयका न्यून पारिश्रमिकमा कार्यरत कर्मचारी, सहयोगी र बाल विकास कक्षाका शिक्षकहरूलाई एकमुष्ट वार्षिक रु 10,000का दरले प्रोत्साहन स्वरूप प्रदान गर्न रु 8 करोड 19 लाख 70 हजार विनियोजन गरेको छु। प्रत्येक शैक्षिक सत्रको भर्ना गर्ने क्रममा नै विद्यार्थीको हात हातमा निशुल्क पाठ्य पुस्तक उपलब्ध हुने सुनिश्चितताका लागि आवश्यक समन्वय गरिनेछ। अपाङ्गता भएका बालबालिकाहरूका लागि शिक्षामा पहुँच अभिवृद्धि गर्नुका साथै प्राविधिक शिक्षालय र हरेक सामुदायिक विद्यालयहरूमा अनिवार्य सिपमूलक प्राविधिक कक्षा सञ्चालन गर्ने नीति लिइनेछ। उच्च शिक्षामा छात्राहरूको पहुँच तथा सहभागिता बढाउन उच्च माध्यमिक तहको परीक्षामा प्रत्येक जिल्लाबाट उत्कृष्ट नतिजा हासिल गर्ने छात्रालाई पुरस्कृत गर्ने नीतिलाई निरन्तरता दिइनेछ। मान्य सभामुख महोदय, सुरक्षित मातृत्व र बाल स्वास्थ्य सूचकाङ्क उपलब्धि न्यून रहेका जिल्लाहरूमा सुधारका कार्यक्रमहरू प्रभावकारी तरिकाले सञ्चालन गरी मातृ मृत्युदर, नवजात र बाल मृत्युदरमा कमी ल्याइनेछ। सुरक्षित प्रसुति सेवा उपलब्ध गराउन अहोरात्र खटिरहनुभएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई आगामी आर्थिक वर्षमा वार्षिक एकमुष्ट रु 10,000का दरले प्रोत्साहन स्वरूप प्रदान गर्न रु 6 करोड 3 लाख 70 हजार विनियोजन गरेको छु। प्रसुति सेवालाई प्रभावकारी बनाउन, मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउन आगामी आर्थिक वर्षभित्रै 45वटा स्थानीय तहमा प्रसुति केन्द्र भवनको निर्माण गरिनेछ। यस कार्यक्रमको लागि रु 11 करोड 25 लाख विनियोजन गरेको छु। पहाडी जिल्लाका 16वटा प्रदेशसभा निर्वाचन क्षेत्रमा अत्याधुनिक उपकरण सहितको एम्बुलेन्स सञ्चालनका लागि रु 6 करोड 40 लाख रुपियाँ विनियोजन गरेको छु। जटिल प्रकृतिका प्रसुति, दुर्घटना, सर्पदंश बिरामीहरूलाई एयरलिफ्टिङ प्रेषणमा सहयोग गर्न रु 1 करोड रुपियाँ विनियोजन गरेको छु। स्वास्थ्य सेवाको पहुँच अभिवृद्धिका लागि सहरी स्वास्थ्य केन्द्र र सामुदायिक स्वास्थ्य इकाइहरूको भवन निर्माण गर्न रु 3 करोड 10 लाख रुपियाँ विनियोजन गरेको छु। स्थानीय तहबाट सञ्चालन हुँदै आएको आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउन थप कार्यक्रमहरू विस्तारका लागि रकम विनियोजन गरेको छु। प्रदेश स्तरीय सुविधा सम्पन्न अस्पताल, ट्रमा सेन्टर, स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। प्रदेशको माग धान्न सक्ने क्षमताको अक्सिजन प्लान्टको स्थापना गरिनेछ। सबै सार्वजनिक स्थल र सवारी साधनहरूमा धुम्रपान र मदिरा सेवन निषेध गरिनेछ। मदिरा र सुर्तीजन्य पदार्थको उत्पादन, आयात तथा बिक्री वितरणलाई व्यवस्थित गरिनेछ। अति दुर्गम अस्पतालको पहुँचभन्दा टाढा रहेका क्षेत्रमा विशेषज्ञ चिकित्सकहरूबाट सर्जरी समेत गर्ने गरी स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल, अञ्चल अस्पताल र उपक्षेत्रीय अस्पतालबाट प्रदान गरिने विशेषज्ञ सेवा सहितका अन्य सेवाहरूलाई थप व्यवस्थित, गुणस्तरीय र प्रभावकारी बनाउन आवश्यक बजेटको व्यवस्था गरेको छु। प्राथमिक स्वास्थ्य केन्द्र स्तरमा एआरटी सेवा, सर्पदंश उपचार सेवा विस्तार र स्वास्थ्य चौकीहरूमा समेत माग र आवश्यकताको आधारमा प्रयोगशाला सेवा विस्तार गरिनेछ। प्रदेश स्तरमा प्रादेशिक पञ्चकर्म तथा योग कर्म निर्माण, प्रादेशिक स्तरको हर्बल गार्डन, प्रादेशिक आयुर्वेद प्रतिष्ठान स्थापना र प्रदेश स्तरीय योग कन्फरेन्स हल पूर्वाधार निर्माणको कार्य प्राथमिकताका साथ अगाडि बढाइनेछ। विपद तथा महामारी रोग नियन्त्रण, निवारण र व्यवस्थापनको लागि आवश्यक स्रोतको व्यवस्थापन गरेको छु। छिमेकी मुलुक भारत आवत जावत गर्ने कामदारहरू फर्किआउँदा स्वास्थ्य जाँच र परामर्शको लागि नमुनाको रूपमा कञ्चनपुरको गड्डा चौकी, कैलालीको त्रिनगर र खक्रौला नाकामा हेल्थ डेस्क स्थापना गर्ने सञ्चालन गरिनेछ। थारू समुदायमा देखिएको सिकल सेल एनिमियाको नियन्त्रण एवं रोकथामको लागि सामुदायिक अस्पतालमा निशुल्क उपचारको व्यवस्था मिलाएको छु। सोको लागि रु 1 करोड 60 लाख रुपियाँ विनियोजन गरेको छु। सामाजिक स्वास्थ्य बिमा कार्यक्रम क्रमशः प्रदेश अन्तर्गतका सबै जिल्लाहरूमा लागू गर्न नेपाल सरकारसँग निरन्तर समन्वय गरिनेछ। सामाजिक सुरक्षाका कार्यक्रमहरू एकीकृत तौरले सञ्चालन गर्दै यसको दायरा फराकिलो गरी एकीकृत सामाजिक सुरक्षा नीति तर्जुमा गरी कार्यान्वयन गर्नुका साथै प्रदेशका सबै नागरिक राज्यबाट संरक्षित भएको अनुभूति हुने गर्ने नीति तथा कार्यक्रम तय गर्नेछ। मानव बेचबिखन तथा लैङ्गिक हिंसामा परेका महिलाहरूका लागि प्रदेश स्तरमा सामुदायिक पुनर्स्थापना केन्द्र स्थापना गर्ने प्रक्रिया अगाडि बढाइनेछ। मानव बेचबिखन लगायतका अपराधलाई निरुत्साहित तथा नियन्त्रण गर्ने सीमा क्षेत्रमा कडाइका साथ अनुगमन गरिनेछ। बालविवाह, बहुविवाह, बोक्सी प्रथा, लैङ्गिक तथा घरेलु हिंसा, छाउपडी प्रथा जस्ता अन्धविश्वास एवं कुरीतिहरूलाई निरुत्साहित गर्न मौजुदा कानुनको कडाइका साथ कार्यान्वयन गर्दै यस्ता कुप्रथा विरुद्ध जनचेतना अभियान सञ्चालन गरिनेछ। प्रदेश तहका सार्वजनिक भवन तथा संरचनाहरूको निर्माण गर्दा लैङ्गिक तथा अपाङ्ग मैत्री बनाउने नीति लिइनेछ। समाजको आधा दर्जनभन्दा बढी हिस्सा ओगट्ने महिलाहरूलाई राज्यको मूलधारमा ल्याउन महिला लक्षित विभिन्न कार्यक्रमहरूका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। अनाथ, असहाय, द्वन्द्व पीडित, सडक बालबालिका तथा विभिन्न परिवारका बालबालिकाहरूका लागि शैक्षिक पहुँच तथा उचित वासस्थानको व्यवस्थापन गर्न अध्ययन समितिबाट प्राप्त सुझावको आधारमा यस समूहका बालबालिकाहरूको लागि विशेष कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। नेपालले अन्तर्राष्ट्रिय क्रिकेटमा एक दिवसीय खेल खेल्ने मान्यता प्राप्त गरेको र यस क्षेत्रका युवाहरूको क्रिकेटमा अत्यधिक रुचि देखिएको सन्दर्भमा थाप्ला क्रिकेट मैदानलाई अत्याधुनिक सुविधा सम्पन्न क्रिकेट मैदानको रूपमा विकास गर्न रु 5 करोड रुपियाँ विनियोजन गरेको छु। प्रदेश स्तरमा कैलालीको धनगढीमा आधुनिक सुविधा सम्पन्न रङ्गशाला निर्माणको सम्भाव्यताको अध्ययनको कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गरिनेछ। धनगढी रङ्गशालाको संरचनात्मक सुधारका लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। प्रत्येक जिल्लामा कबडहल निर्माण गर्ने कार्य द्रुत गतिमा अगाडि बढाउन आवश्यक स्रोतको विनियोजन गरेको छु। स्थानीय, जिल्ला र प्रदेश स्तरमा उत्कृष्ट एवं उद्यमीहरूलाई प्रोत्साहन कार्यक्रमहरू प्राथमिकताका साथ सञ्चालन गरिनेछ। स्वास्थ्य युवा प्रदेशको खम्बा भन्ने नाराका साथ मुख्यमन्त्री कप खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। मुख्यमन्त्री कप अन्तर प्रदेश क्रिकेट, फुटबल, भलिबल र ब्याडमिन्टन प्रतियोगिता सञ्चालन गरिनेछ। युवाहरूलाई विज्ञान प्रविधिको क्षेत्रमा आकर्षित गराउन युवा वैज्ञानिक प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि रु 50 लाख रुपियाँ बजेटको विनियोजन गरेको छु। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा भाग लिई देश र प्रदेशलाई चिनाउने र अन्तर्राष्ट्रिय स्तरमा नेपालको सम्मान र प्रतिष्ठा अभिवृद्धि गर्ने यस प्रदेशका खेलाडीहरूलाई सम्मान गरिनेछ। खेलकुद क्षेत्रको विकासका लागि सार्वजनिक निजी साझेदारीका आधारमा कार्यक्रमहरू अगाडि बढाइने नीति लिइनेछ। मानव बेचबिखन तथा लैङ्गिक हिंसाबाट पीडित तथा प्रभावितहरूको शारीरिक वा मानसिक उपचार गराउन, सामाजिक रूपमा पुनर्स्थापना गर्न र पारिवारिक पुनर्मिलन गराउनका लागि आवश्यक सेवा सहितको प्रदेश स्तरमा दीर्घकालीन सामुदायिक पुनर्स्थापना केन्द्र स्थापना तथा सञ्चालन गर्न प्रदेशका 9वटै जिल्लामा सञ्चालित सुरक्षित अल्पकालीन सेवा केन्द्रहरूको विस्तार तथा स्तरोन्नति कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। आर्थिक र सामाजिक रूपमा शहीद परिवार, विपन्न, एकल महिला, वादी, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, अल्पसंख्यक, सीमान्तकृत, वञ्चितकरणमा परेका व्यक्ति, अपाङ्गता भएका व्यक्ति, कमलरी, द्वन्द्व पीडित, जोखिम अवस्थामा रहेका महिलाहरूको रोजगारी, उद्यमशीलता, क्षमता विकास तथा सशक्तिकरणका लागि द्वारिका देवी ठकुरानी महिला सशक्तिकरण कार्यक्रम सञ्चालन गरिनेछ, जसका लागि रु 1 करोड 80 लाख रुपियाँ बजेट विनियोजन गरेको छु। सबै प्रकारका बाल श्रम निरुत्साहित गर्ने बाल श्रम निषेधको नीति अवलम्बन गरी अनुगमनको कार्यलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। खेलप्रति युवाहरूको बढ्दो आकर्षणलाई सम्बोधन गर्न हरेक प्रदेशमा निर्वाचन क्षेत्रमा एक खेल मैदान निर्माण गर्ने कार्यक्रम अन्तर्गत रु 6 करोड 40 लाख रुपियाँ बजेटको विनियोजन गरेको छु। यस प्रदेश अन्तर्गत सहरी तथा नगरोन्मुख ग्रामीण क्षेत्रमा फोहोर मैला व्यवस्थापनको समस्या विकराल बन्दै गई मानव स्वास्थ्य लगायत समग्र वातावरण प्रदूषित बन्दै गइरहेकोले फोहोरमुक्त स्वच्छता प्रदेश न. ७ को प्रतिबद्धता भन्ने नारालाई मूर्त रूप दिन फोहोर मैला व्यवस्थापन सम्बन्धी प्रादेशिक नीति तर्जुमाको कार्य सम्पन्न गरिनेछ। मान्य सभामुख महोदय, अब म आन्तरिक मामिला तथा कानुन मन्त्रालयको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रदेशभित्र शान्ति सुरक्षा व्यवस्था र अमन चयन कायम गर्न अनुभूति सहितको सुरक्षा प्रत्याभूति हुने गरी विभिन्न सुरक्षा निकायहरूसँग समन्वयात्मक रूपमा क्रियाकलाप सञ्चालन गरी सुरक्षा सतर्कता सम्बन्धी विविध कार्यक्रम सञ्चालन गरिनेछ। प्रादेशिक विपद न्यूनीकरण तथा जोखिम व्यवस्थापन सम्बन्धी कानुन तर्जुमा, विपद जोखिम क्षेत्र नक्साङ्कन गर्ने प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्र तथा प्रादेशिक वेयर हाउसको निर्माण कार्य थालनी गरिनेछ। प्रदेशसँग सम्बन्धित आवश्यक ऐन कानुनको तर्जुमा गर्न र मौजुदा कानुनको पूर्ण कार्यान्वयनको लागि आवश्यक स्रोतको व्यवस्थापन गरेको छु। प्रदेश प्रहरी र प्रशासन सम्बन्धी नीतिगत, कानुनी र संरचनागत व्यवस्था गर्न उच्च प्राथमिकता दिई नेपाल सरकारसँग निरन्तर समन्वय गरिनेछ। प्रादेशिक आम सञ्चार नीति तर्जुमा गरिनेछ। साथै यस क्षेत्रसँग सम्बन्धित कानुनी र संस्थागत पूर्वाधारको व्यवस्थामा जोड दिइनेछ। टेलिफोन तथा इन्टरनेटको सुविधा नपुगेका स्थानीय तहलाई सूचना तथा सञ्चारसँग जोड्न विभिन्न टेलिफोन सेवा प्रदायक कम्पनीहरूसँग समन्वय गरी सेवा विस्तार गरिनेछ। राज्यको चौथो अङ्गको रूपमा रहेको सञ्चार क्षेत्रको हक अधिकार सुनिश्चित गरी प्रोत्साहनको लागि सञ्चार मैत्री कानुन निर्माण गरी सोही अनुरूप कार्यक्रम तय गर्न पत्रकारिता प्रवर्धन र क्षमता अभिवृद्धि कार्यक्रमको लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। प्रदेश सञ्चार स्रोत केन्द्र कैलाली, नेपाल पत्रकार महासङ्घ प्रदेश समिति तथा नेपाल पत्रकार महासङ्घ कैलालीको भवन निर्माणको लागि बजेट विनियोजन गरेको छु। मान्य सभामुख महोदय, म अब उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय अन्तर्गतका कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आगामी आर्थिक वर्षभित्रै डोटी, डडेलधुरा, बैतडी, अछाम र बागलुङ जिल्लामा एकवटा औद्योगिक ग्राम स्थापना गरिनेछ, जसका लागि रु 1 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छु। उच्च मूल्यका जडीबुटीहरू यस क्षेत्रमा धेरै मात्रामा पाइने भएकाले यसको वैज्ञानिक व्यवस्थापन गरी सार्वजनिक निजी साझेदारी मोडलमा जडीबुटी प्रशोधन कम्पनी स्थापना गर्न रु 10 करोड रुपियाँ विनियोजन गरेको छु। वन तथा वातावरणको सापेक्षिक संरक्षण गर्दै यस क्षेत्रमा खेर गइरहेका गैरकाष्ठ वन पैदावार प्रशोधन गरी बहुउपयोगमा ल्याउने हेतुले गैरकाष्ठ वन पैदावार केन्द्र निर्माण गर्न रु 2 करोड रुपियाँ बजेट विनियोजन गरेको छु। प्रदेशका सबै जिल्लामा ग्रामीण लघु घरेलु उद्योग विकास कार्यक्रम प्राथमिकताका साथ सञ्चालन गरिनेछ। यो प्रदेश उद्योगको क्षेत्रमा निकै पछि परेको र सञ्चालनमा आएका उद्योगहरू समेत बन्द हुने अवस्था भएकोले नयाँ उद्योगलाई सहज दर्ता गरी सञ्चालन गर्न तथा पुराना बन्द हुन लागेका उद्योगहरूको स्थलगत अध्ययन गरी त्यस्ता उद्योगहरूलाई पुनः सञ्चालनको लागि आवश्यक प्रबन्ध गरेको छु। हाल सञ्चालनमा रहेका उद्योगहरू पूर्ण क्षमतामा सञ्चालन गर्न आवश्यक जनशक्ति तथा पूर्वाधार विकास गर्ने नीति लिइनेछ। उत्पादित वस्तुहरूको लागि उचित बजार व्यवस्थापन गरी वितरण प्रणाली सुदृढ पारिनेछ। निकासीलाई प्रोत्साहन गर्न निकासी जन्य उद्योगको स्तरोन्नति गर्ने कार्यक्रमको लागि रु 2 करोड विनियोजन गरेको छु। निकासीमूलक वस्तु तथा सेवा उत्पादन गर्ने उद्योगमा नेपाल सरकारसँग समन्वय गरी विदेशी लगानी भित्र्याउन प्रोत्साहित गरिने खालका नीति तथा कार्यक्रमलाई निरन्तरता दिइनेछ। यस प्रदेशमा रहेका खनिज पदार्थको अध्ययन, अन्वेषण र उत्खननको लागि रु 3 करोड रुपियाँको बजेटको विनियोजन गरेको छु। मान्य सभामुख महोदय, प्रदेश क्षेत्रको पर्यटकीय स्थलको प्रवर्धन र विकास गर्न प्रदेश पर्यटन बोर्ड स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। प्रदेश अन्तर्गतका 9वटै जिल्लामा पर्यटन पूर्वाधार पहिचान तथा निर्माणको लागि रु 16 करोड 50 लाख रुपियाँ बजेटको विनियोजन गरेको छु। सहरी वन वातावरण उद्यम विकास उद्यान पार्क, हरित पेटी जस्ता हरित वन प्रवर्धन कार्यक्रमको लागि रु 1 करोड बजेट विनियोजन गरेको छु। प्रदेशभित्रका महत्त्वपूर्ण ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा प्राकृतिक क्षेत्रलाई समावेश गरी धार्मिक पर्यटनको प्रवर्धन पूर्वाधार विकास गर्ने नीति अनुरूप सम्भाव्यता अध्ययन भई पहिचान भएका धार्मिक पर्यटन करिडोरहरूको पूर्वाधार विकास गर्न रु 4 करोड रुपियाँ बजेटको विनियोजन गरेको छु। यस प्रदेशमा आन्तरिक तथा बाह्य पर्यटनलाई आकर्षित गर्न महाकाली, कर्णाली, सेती र अन्य नदीहरूमा ऱ्याफ्टिङ तथा पहाडी क्षेत्रमा प्याराग्लाइडिङ जस्ता अन्य क्रियाकलाप सञ्चालन गर्नको लागि निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। पर्यटकीय गन्तव्यहरूको पहिचान तथा सूचना प्रसार गरी आन्तरिक पर्यटन प्रवर्धन गर्न प्रादेशिक निकायहरूमा कार्यरत राष्ट्र सेवक निजामती कर्मचारीहरूलाई प्रोत्साहन स्वरूप वर्षमा एक पटक 7 दिनको आन्तरिक पर्यटन भ्रमण कार्यक्रमलाई निरन्तरता दिइनेछ। हाम्रो प्रदेश राम्रो प्रदेश भन्ने नाराका साथ आन्तरिक पर्यटन प्रवर्धन गर्ने कार्यक्रमलाई उच्च प्राथमिकता दिई सञ्चालन गरिनेछ। माननीय सभामुख महोदय, अत्याधुनिक नर्सरी निर्माण गरी माग अनुसारको बहुवर्षीय बिरुवा उत्पादन वितरण गर्नका लागि नर्सरी निर्माण गर्न रु 1 करोड रुपियाँ बजेटको विनियोजन गरेको छु। भूक्षय नियन्त्रण, पहिरो नियन्त्रण, नदी मुहान तथा किनार संरक्षण र नदी नियन्त्रणका सम्बन्धी कार्यक्रम सञ्चालनका लागि रु 4 करोड रुपियाँ विनियोजन गरेको छु। एकातिर चुरे क्षेत्रको अत्याधिक दोहनले यहाँका वन मासिँदै गएका छन् भने अर्कोतर्फ तराई क्षेत्रमा भूमिगत जलस्रोतको अभाव हुँदै गएको सन्दर्भमा यसलाई सम्बोधन गर्न चुरे क्षेत्रमा संरक्षण पोखरी निर्माण गर्न रु 2 करोड विनियोजन गरेको छु। सबै स्थानीय तहलाई समेत पानीको मुहान संरक्षण गर्ने कार्यक्रमलाई प्राथमिकतामा राखी सञ्चालन गर्न प्रोत्साहन गर्ने नीति लिइनेछ। मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापन कार्यक्रम सञ्चालन गरिनेछ। वन्यजन्तुबाट हुने क्षतिको लागि राहत वितरण गर्न राहत रकमको व्यवस्था गरेको छु। फोहोर मैलाको सही उपयोग गरी यसलाई मोहोरमा रूपान्तरण गर्न सकिन्छ। फोहोर मैलाको पुनः प्रयोग, पुनःचक्रण र फोहोरबाट ग्यास उत्पादन गरी वातावरणीय स्वच्छता कायम गर्ने कार्यक्रमका लागि रु 1 करोड रुपियाँको बजेट विनियोजन गरेको छु। जलवायु परिवर्तन अनुकूलका कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाइनेछ। स्थानीय र सामुदायिक अनुकूल कार्य योजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। प्राकृतिक स्रोत साधनको अनावश्यक दोहन अन्त्य गर्न नदीजन्य पदार्थको उत्खनन सम्बन्धी वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य गर्ने व्यवस्था गरेको छु। प्रदेश स्तरीय माटो, पानी र खनिजको परीक्षण गर्ने अत्याधुनिक परीक्षण प्रयोगशाला निर्माण सम्पन्न गर्न रु 1 करोड बजेटको विनियोजन गरेको छु। बायोटेक्नोलोजी प्रयोग गरी उन्नत जातका बिरुवा उत्पादन गरी किसानलाई वितरण गरिनेछ। दुर्लभ, लोपोन्मुख तथा रैथाने जीवजन्तु र वनस्पतिहरूको संरक्षणका लागि आवश्यक नीति तर्जुमाका लागि सबै स्थानीय तहहरूलाई कार्यक्रम तय गर्न उत्प्रेरित गरिनेछ। वृक्षारोपण, वृक्ष सुधार तथा निजी वन प्रवर्धन कार्यक्रम सञ्चालन गरी हरियो वन प्रदेशको धन भन्ने नाराका साथ कार्यक्रम तथा कार्ययोजना बनाउने नीति अवलम्बन गरिनेछ। जलवायु परिवर्तनका नकारात्मक प्रभाव न्यूनीकरण तथा अनुकूलताका उपायहरू अवलम्बन गर्ने नीति अनुरूप प्रदेश सरकारले कार्यान्वयन गर्ने सबै योजनाहरू जलवायु परिवर्तन अनुकूल हुने गरी निर्माण गरिनेछ। वृक्षारोपणको माध्यमबाट भू तथा जलाधार संरक्षण गरी प्राकृतिक स्रोतको संरक्षण व्यवस्थापनका कार्यक्रममा जनसहभागिता परिचालन गरिनेछ। प्राकृतिक तालतैयाहरूको संरक्षण तथा व्यवस्थापन गर्न स्थानीय तहलाई उत्प्रेरित गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा 88वटै स्थानीय तहमा 2वटाका दरले 176वटा सुपथ मूल्य पसल सञ्चालन गरी अत्यावश्यक उपभोग्य सामग्रीको आपूर्ति सुनिश्चितताको लागि रु 17 करोड 60 लाख रुपियाँ बजेटको विनियोजन गरेको छु। कालोबजारी तथा कृत्रिम अभाव नियन्त्रण गर्न उपभोक्ता हक अधिकार तथा जनजागरण कार्यक्रम व्यापक रूपमा सञ्चालन गरिनेछ। उपभोक्ताको हितलाई ध्यानमा राखी उपभोक्ता अदालत गठन गर्न व्यवस्थापन गरिनेछ। प्रदेशमा खाद्यान्न खरिद, भण्डारण र वितरणलाई प्रभावकारी बनाउन प्रदेश खाद्य संस्थान स्थापनाको लागि रु 50 करोड रुपियाँ बजेटको विनियोजन गरेको छु। अब म भौतिक पूर्वाधार विकास मन्त्रालयको कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। भौतिक पूर्वाधारको दृष्टिले पछि परेको यो प्रदेश सडक, खानेपानी, सिँचाइ, ऊर्जा, तटबन्धन आदि पूर्वाधार विकासको लागि यस बजेटमा रु 5 अरब 3 करोड 51 लाख रुपियाँको बजेटको विनियोजन गरेको छु। पिलिचोर कोल्टी हुँदै मार्तडी जाने सडक निर्माणको लागि रु 5 करोड विनियोजन गरेको छु। गड्डाचौकी अत्तरिया हुँदै चिसापानी जाने सडकको विस्तृत अध्ययन प्रतिवेदन गर्न नेपाल सरकारसँग समन्वय गरिनेछ। यातायात व्यवस्थालाई सहज, सुरक्षित, विश्वसनीय र भरपर्दो बनाउनका लागि प्रदेश बस सेवा सञ्चालनको अवधारणालाई मूर्त रूप दिइनेछ, जसका लागि रु 20 करोड रुपियाँ विनियोजन गरेको छु। ऊर्जा क्षेत्रलाई उच्च प्राथमिकतामा दिइनेछ। आवश्यक अध्ययन पुरा गरी छनौट भएका आयोजनाहरूको कार्यान्वयनको विधि तय गरी ऊर्जा क्षेत्रका आयोजनाहरू अगाडि बढाउन प्रदेश जलविद्युत विकास बोर्ड गठन गरिनेछ। यसका लागि रु 10 करोड रुपियाँ बजेटको विनियोजन गरेको छु। सौर्य, वायु लगायत अन्य वैकल्पिक ऊर्जाको क्षेत्रमा जनसहभागिताको आधारमा योजनाहरू छनौट, निर्माण एवं व्यवस्थापन गरिनेछ। विकास योजनाहरू माग दर्ता, छनौट, सर्वेक्षण, स्वीकृत एवं कार्यान्वयनका लागि आवश्यक नीति नियमावली, निर्देशिका, कार्यविधिहरू तयार गरी लागू गरिनेछ। बझाङ, बाजुरा, अछाम र डोटी जिल्लाको केन्द्रबिन्दुमा रहेको सुन्दर धार्मिक एवं पर्यटकीय स्थल खप्तड क्षेत्रलाई प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भित्रै पर्यटनको विकास एवं रोजगारीका अवसर सिर्जना गर्न चारवटै जिल्लालाई समेट्ने गरी खप्तड बाहिरी रिङ रोड आयोजना सञ्चालन गर्न रु 5 करोड रुपियाँको बजेटको विनियोजन गरेको छु। जोखिमपूर्ण तरिकाले नदी पार गर्नुपर्ने अवस्थाको अन्त्य गर्न प्रदेश न. ७ को बाट पूर्ण रूपमा तुइन विस्थापन गर्ने नीति अनुसार 33वटा झुलुङ्गे पुल निर्माणका लागि आवश्यक स्रोतको व्यवस्था गरेको छु। स्थानीय भाषा, संस्कृति, परम्परा, रहनसहन र मौलिकताको संरक्षण गर्दै एकीकृत पूर्वाधार विकास गरी नमुनाको रूपमा रूपाल बैलपाटा बजार डडेलधुरा स्मार्ट भिलेज स्थापना गर्न रु 1 करोड विनियोजन गरेको छु। कञ्चनपुरको भीमदत्त नगरपालिकाको ब्रह्मदेव बजारलाई नयाँ सहरको रूपमा विकास गर्न रु 1 करोड 50 लाख रुपियाँ बजेटको विनियोजन गरेको छु। प्रदेश अन्तर्गत चालु अवस्थामा नरहेका विमानस्थल सुचारू रूपले सञ्चालन गर्न आवश्यक प्रक्रियाको लागि नेपाल सरकारसँग आवश्यक समन्वय गरिनेछ। प्रदेशका जनताका सुविधाका लागि स्मार्ट प्रविधियुक्त सवारी चालकको अनुमति पत्र, सवारी दर्ता किताब र एम्बोस सवारी नम्बर प्रदेशबाटै उपलब्ध गराइने व्यवस्थाको लागि आवश्यक प्रबन्ध गरिनेछ। सवारी साधनको सहजताको लागि आवश्यकता अनुसार यातायात सेवा केन्द्र विस्तार गरी सवारी नवीकरण र राजस्व बुझाउने व्यवस्था गरिनेछ। सङ्घीय सरकारबाट विशेष प्राथमिकतामा राखी यस प्रदेशमा कार्यान्वयनमा रहेका राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न गराउन अनुगमन, मूल्याङ्कन तथा कार्यान्वयन सरल र सहज बनाउन प्रदेश सरकारले नेपाल सरकारसँग निरन्तर समन्वयात्मक भूमिका निर्वाह गर्नेछ। समृद्ध प्रदेश निर्माणका लागि उच्च प्राथमिकतामा परेका प्रदेश अन्तर्गतका आयोजनाहरूलाई प्रदेश गौरवका आयोजनाको रूपमा सञ्चालन गर्न रु 25 करोड रुपियाँको बजेटको विनियोजन गरेको छु। प्रदेशको पूर्वाधार विकास गर्न सङ्घ, प्रदेश र स्थानीय तहका जनप्रतिनिधिहरूको समन्वय, सहयोग र सहजीकरणमा पूर्वाधार विकासका कार्यक्रमहरूको पहिचान तथा प्राथमिकता गरी तत्काल कार्य सुरु गर्न पर्याप्त बजेट विनियोजन गरेको छु। सिँचाइ, खानेपानी, सडक, सहरीकरण, ऊर्जाका आयोजनाहरू कार्यान्वयन गर्दा आवश्यकता आधारमा सम्भाव्य आयोजनाहरूको अध्ययन प्रतिवेदन तयार गरी स्वीकृत भएपछि मात्र कार्यान्वयन प्रक्रिया अगाडि बढाउने गरी आवश्यक कार्यविधि तथा निर्देशिका तयार गरिनेछ। परियोजना ब्याङ्कमा रहेका सम्भाव्य आयोजनाहरूको प्राथमिकरण गरी वार्षिक कार्यक्रम समावेश गरी निश्चित अवधिभित्र कार्यक्रम सम्पन्न गर्न परियोजना ब्याङ्कले सघाउ पुर्याउने हुँदा परियोजना ब्याङ्क तयार गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। आपतकालीन निर्माण, मर्मत सम्भार तथा व्यवस्थापनका लागि आवश्यक रकम छुट्याइएको छ। यस किसिमको निर्माण तथा मर्मत सम्भार कार्यको लागि आवश्यक निर्देशिका एवं कार्यविधि तयार गरी कार्यान्वयनमा लगिनेछ। विगतका क्रमागत आयोजना तथा कार्यक्रमहरू प्राथमिकताका साथ सम्पन्न गरिनेछ भने नयाँ आयोजनाहरू कार्यान्वयनमा लगिनेछ। सम्भाव्यता अध्ययन सम्पन्न भई विस्तृत सर्वेक्षण प्रतिवेदन तयार भइसकेका आयोजनाहरूको प्राथमिकताका साथ समावेश गरिनेछ। मान्य सभामुख महोदय, अब म स्थानीय पूर्वाधार विकास सम्बन्धी कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु।
प्रदेशका प्रत्यक्ष निर्वाचित सदस्यहरूको संयोजक रहने गरी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्ने प्रदेश सभा सदस्य र सम्बन्धित निर्वाचन क्षेत्रमा रहेका स्थानीय तह मध्येको वरिष्ठ प्रमुख प्रशासकीय अधिकृत रहेको समितिले छनौट तथा अनुगमन गर्ने गरी प्रदेश स्थानीय पूर्वाधार विकास कार्यक्रम सञ्चालन गर्नेछ। यस कार्यक्रम अन्तर्गत 3 वर्षभित्र सम्पन्न हुने भौतिक पूर्वाधार विकासका कार्यक्रम सञ्चालन गरिनेछ। यस कार्यक्रमको लागि प्रत्येक निर्वाचन क्षेत्रमा रु 2 करोड विनियोजन गरेको छु। यस कार्यक्रम अन्तर्गत न्यूनतम रु 15 लाख भन्दा सानो रकमको कार्यक्रम सञ्चालन गरिने छैन। प्रदेशको सर्वोत्कृष्ट गाउँपालिकालाई रु 3 करोड, सर्वोत्कृष्ट नगरपालिकालाई रु 4 करोड थप पूर्वाधार विकासका लागि अनुदान प्रदान गर्न आवश्यक प्रबन्ध गरेको छु। स्थानीय तहले आफूले पहिचान गरी आफ्नो क्षेत्रमा सञ्चालन गर्ने पूर्वाधार विकासको योजना कार्यान्वयन गर्नको लागि योजनाको सम्भाव्यता, लागत, प्रतिफल वा लाभ, योजना कार्यान्वयन गर्न सकिने वित्तीय भौतिक क्षमता वा जनशक्ति, योजनाको आवश्यकता, प्राथमिकताका आधारमा कार्यक्रम सञ्चालन गर्नका लागि सम्पूरक अनुदान रु 1 अरब र विशेष प्रकृतिको कार्य गर्नका लागि विशेष अनुदान उपलब्ध गराउन रु 50 करोड रुपियाँ प्रस्ताव गरेको छु। माननीय सभामुख महोदय, म अब वित्तीय क्षेत्र सम्बन्धी कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रत्येक स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरूको पहुँच अति आवश्यक भए तापनि हालसम्म यस प्रदेशमा 44 स्थानीय तहमा मात्र बैंक तथा वित्तीय संस्थाहरूको उपस्थित रहेको हुँदा बैंक तथा वित्तीय संस्थाहरूको पहुँच नपुगेका स्थानीय तहमा यथाशीघ्र वित्तीय पहुँचको सुनिश्चितता गर्न सङ्घीय सरकार र नेपाल राष्ट्र ब्याङ्कसँग निरन्तर समन्वय गरिनेछ। समेतबाट प्राप्त हुने 8 अरब 47 करोड 46 लाख 53 हजार, नेपाल सरकार र स्थानीय तहबाट राजस्व बाँडफाँड भई प्राप्त हुने रु 7 अरब 57 करोड 1 लाख 61 हजार, सशस्त्र अनुदान प्राप्त हुने रु 6 अरब 32 करोड 78 लाख, सङ्घीय सरकारबाट सम्पूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 2 अरब र विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 20 करोड रहेको छ। यस प्रदेश अन्तर्गतका निकायहरूबाट अघिल्लो आर्थिक वर्षमा विनियोजित भएको रकममध्ये 2075 जेठ मसान्तसम्म चालुतर्फ 8 करोड 44 लाख 22 हजार र पुँजीगततर्फ 3 करोड 82 लाख 59 हजार गरी जम्मा रु 13 करोड 26 लाख 91 हजार खर्च भएको छ। प्रदेशको आवधिक योजना र परियोजना बैंक नभएको कारण राजस्व र व्ययको अनुमानको प्रस्ताव साथ पेश गर्नुपर्ने मध्यकालीन खर्च संरचना आगामी आर्थिक वर्षबाट पेश गरिनेछ। मान्य सभामुख महोदय, अब म आगामी आर्थिक वर्ष 75/76 को राजस्व परिचालनको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। करदाता, लगानीकर्ता र आम नागरिकको अपेक्षा गरे अनुसारको वैज्ञानिक एवं व्यवहारिक कर प्रणाली अवलम्बन गर्ने हेतुले आगामी आर्थिक वर्षको राजस्व नीति तथा कार्यक्रमको उद्देश्य निम्न बमोजिम प्रस्तुत गरेको छु। सबै प्रकारका आर्थिक क्रियाकलापमा प्रगतिशील कर प्रणाली अवलम्बन गर्ने, आर्थिक क्रियाकलापको विस्तारमा सहयोग पुग्ने गरी कर प्रणालीलाई लगानी मैत्री बनाई उत्पादनमूलक क्षेत्रमा प्रबन्ध गर्ने, राजस्व प्रशासनमा संलग्न कर्मचारी र सङ्गठनको क्षमता विकास एवं सूचना प्रविधिको प्रयोग गरी राजस्व प्रशासन सञ्चालन गर्ने, कर सचेतना कार्यक्रम सञ्चालन गरी करको दायरा विस्तार गर्ने, कर कानुनको पालनामा जोड दिई कर छली तथा चुहावटको नियन्त्रण गर्ने, कर तथा गैर करको दायरा बढाई राजस्व वृद्धि गर्ने, घर जग्गाको विद्यमान मूल्याङ्कन प्रणालीलाई समयानुकूल सुधार गरी प्रचलित बजार मूल्य र न्यूनतम मूल्याङ्कन बीच रहेको दूरी कम गर्ने, सुदृढ अनुगमन प्रणालीको विकास गर्ने, आर्थिक वर्ष 75/76 को लागि हुने गरी घर जग्गा रजिस्ट्रेसन शुल्क, सवारी साधन कर, मनोरञ्जन कर, कृषि आयमा कर, प्राकृतिक स्रोत कर, पर्यटन शुल्क तथा प्रदेश विकास शुल्कको दर तथा सङ्कलनको प्रक्रियाको प्रस्ताव गरेको छु। प्रदेशलाई समृद्ध बनाउन आन्तरिक स्रोतको पहिचान, उपयोग तथा व्यवस्थापनमा समेत आत्मनिर्भर हुनुपर्ने चुनौती हाम्रो सामु रहेको छ। वित्त संरचनालाई सुदृढ सबल बनाउँदै समृद्ध प्रदेश निर्माणका लागि प्रदेश राजस्व नीति तर्जुमा गरिनेछ। माननीय सभामुख महोदय, यस बजेटको कार्यान्वयनबाट आर्थिक क्रियाकलापमा विस्तार भई उच्च आर्थिक वृद्धि दर हासिल हुने अपेक्षा राखेको छु। प्रस्तुत बजेटबाट मानव विकासका सूचकाङ्कहरूमा क्रमशः सुधार हुँदै जानेमा म विश्वस्त छु। यस बजेटले प्रादेशिक विकासको खाका तय गरी आवधिक योजना निर्माणका लागि थप आधारहरू तय हुने विश्वास लिएको छु।
आर्थिक, सामाजिक लगायत सबै क्षेत्र समेट्ने गरी कार्यक्रम प्रस्ताव गरिएको हुँदा यो बजेटले प्रदेशको विकासको दीर्घकालीन मार्गचित्र प्रस्तुत गर्ने कुरामा म विश्वस्त छु। यस बजेट तजुर्बामा मार्गनिर्देशन गर्नुहुने माननीय प्रदेश प्रमुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, माननीय मुख्यमन्त्रीज्यू, माननीय उपसभामुखज्यू, विभिन्न राजनीतिक दलका मान्य सभासदज्यूहरू र विभिन्न राजनीतिक दलका नेताज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। प्रदेश सरकारको नीति तथा कार्यक्रम एवं आर्थिक वर्ष ७५/७६ को बजेटका सिद्धान्त, उद्देश्य, प्राथमिकता र प्रमुख नीति उप प्रदेश सभामा घनीभूत छलफल भई मान्य सदस्यहरूले दिनुभएका सुझावहरू प्रस्तुत बजेटको आधारको रूपमा रहेका छन्। बजेट छलफलका क्रममा आफ्नो तर्फबाट सुझाव दिनुहुने मान्य प्रदेश सभा सदस्यहरू, स्थानीय तहका पदाधिकारी, राष्ट्र सेवक कर्मचारी, बुद्धिजीवी, अर्थशास्त्री, निजी क्षेत्रका सङ्घ सङ्गठनहरू, नागरिक समाज तथा सामुदायिक संस्था, सामुदायिक सङ्गठनहरू, पत्रकार र विदेशमा रहनुभएका नेपाली दिदीबहिनीहरू, दाजुभाइहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रदेशको विकास र समृद्धिमा सद्भाव र सहयोग पुर्याउने आम नागरिक, करदाता, प्रदेशको हित र समृद्धिमा लागि परेका सबै विकास साझेदार, सरकारी, गैर सरकारी तथा सामुदायिक संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्दै बजेटको सफल कार्यान्वयनमा सबैको पूर्ण सहयोग रहने अपेक्षा गरेको छु। धन्यवाद।